के भयो मालिक साहब, अघिदेखिबाट ओहोरदोहोर गर्नु भएको नि हजुरलाई?
के भयो भन्छस्? तिमीलाई थाहा छैन हिजो मिटिङमा गाउँलेहरूले मलाई के भनेको थियो भनेर?
सुन्न त सुनेको मालिक, चिन्ता नगर्नु न, सब ठिक भइहाल्छ नि।
के ठिक हुन्छ, के ठिक हुन्छ? मिटिङमा भनेको सुनेन गाउँलेहरूले? मैले अन्याय गरेँ रे, अत्याचार गरेँ रे, मैले गल्ती गरेँ रे। के गल्ती गरेँ होला तिमीले भन्न सक्छौ?
मैले त सक्दैन मालिक,
ल ठिकै छ त, अनि किन बेसी बोलिरहेको त तिमी? अब यस्तै हो, मलाई थाहा छ त्यो गाउँलेहरूलाई के गर्नुपर्छ भनेर। लास्टै अति बढी भइरहेको छ गाउँलेहरू आजभोलि। म के गर्छु त्यो गाउँलेहरूलाई?
गर्न त पर्छ मालिक तिनीहरूलाई।
चुप लागेर बस्छ। यहाँ मलाई गाउँलेहरूले यस्तो उता कुरा गरेर तनाव भएर कस्तो भइरहेको गाह्रो हुने बेलामा
माफको मालिक साहब, बढी बोलेको पनि भयो।
आजी बरु बुद्धि र दिमाग ला गाउँलेहरूलाई के गर्ने भनेर।
हस् मालिक साहब।
बुझ्यो होला त्यो बमकाजीले हामी सबै गाउँलेहरू एकजुट भएर मिलिसकेपछि के पो हुँदैन रहेछ भनेर हिजोदेखि।
हो, अति गर्ने काजीले हिजो मात्र बुझ्यो होला नि अलिअलि।
बुझ्नु पर्यो नि त्यो बमकाजीले गाउँलेलाई नराम्रो व्यवहार गर्ने, गाउँलेले काम गरेको पैसा नदिने, गाउँको चेलीबेटीलाई गिद्धे नजर लगाउने, हुर्केको चेलीबेटीलाई गाउँमा टिक्न नदिने, बुझ्नु परेन त त्यो बमकाजीले?
आमामा, कहाँ त्यति मात्रै हो गाउँले, त्यसले त हाम्रो घर जग्गाको लाल पूर्जा पनि कब्जा गरिराखेको छ।
ओहो गाउँले, हामीले एउटा कुरा त बिर्सिरहेको, हाम्रो लाल पूर्जा त ल्याउनु पर्छ नि त।
हो, चिन्ता नगर न गाउँले हो, भर्खर त हामी गाउँलेहरू ल्याउला नि त त्यो लाल पूर्जा त।
चिन्ता नगर्नु भनेर मात्रै हुँदैन नि त, लाल पूर्जा त छिटै लिनु पर्यो नि त।
हो नि त, लाल पूर्जा त काजी बमकाजीलाई अड्डा राख्न दिनु भएन नि त।
हो,
हो, ल्याउनु पर्छ।
हामीले लाल पूर्जा त ल्याउने भन्यौँ, अस्तिको मिटिङमा बमकाजीलाई साप मारी थर्का छौँ, अब हामी ल्याउने चाहिँ लाल पूर्जा कसरी?
हो, अति नै रिसाएछ बमकाजी त। बमकाजी रिसाएर हुन्छ, हाम्रो परम्परा त्यसले दिनु परेन हो कि अनि केटा?
हो हो
लिनु त पर्छ हाम्रो लाल पूर्जा त, जसरी भए पनि गाउँले हो।
गाउँले हो, हामीले लाल पूर्जा त ल्याउने भन्यौँ, अस्तिको मिटिङमा काजी अति रिसा छ, अब के गर्ने होला?
ए भाइ, चिन्ता नगर न, हामी गाउँले मिलेपछि त लाल पूर्जा जसरी नै ल्याउला नि।
चिन्ता नगर भनेर पनि हुँदैन नि त, तर पनि त्यो बमकाजीको दिमाग ठुलो त ठुलै छ नि त।
दिमाग अझै ठुलो भएर हुन्छ त, दिनु पर्यो नि हाम्रो लाल पूर्जा।
हो, दिनु पर्यो।
हो, हाम्रो लाल पूर्जा लिनै पर्छ हामीले।
चिन्ता नगर न केटा हो, काजीले अर्को मिटिङ राख्ने भनेको छ, त्यतिखेर हामी सबै गाउँले मिलेर लाल पूर्जाको बारेमा कुरा गरौँला।
हो, जसरी नै ल्याउनु पर्छ त्यो लाल पूर्जा त हामीले अर्को मिटिङमा कुरा राख्ने भनेको छ काजीले, त्यही बेलामा लाल पूर्जाको कुरा निकाल्नुपर्छ।
हो, सही हो।
हो, सही हो।
ठिक छ, त्यसो भए सबै गाउँलेहरूलाई भनौँला नि त।
हो, कुरा त सही हो, गाउँलेहरूलाई भन्नुपर्छ, हाम्रो मात्रै लाल पूर्जा होइन, गाउँलेहरूको पनि छ नि।
ल ल भाइ ल, त्यसो भए तिमी अब गाउँतिर भेट्यो भने गाउँलेहरूलाई गाउँतिर भनिदेऊ, म पनि अब बाटोतिर भेट्यो भने भन्नुला गाउँलेहरूलाई।
हस् त, म भेट्यो भने गाउँलेहरूलाई भनिदिन्छु।
ल ल, अलिक जाने टाइम पनि भयो, अब हामी पनि आजको अब सरसल्लाह यहीँ पुग्यौँ साथी हो, पछि गर्नुपर्छ, अब जाने होइन त।
हो, जाउँ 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 जाउँ।
ल भोलि भेटौँ है साथी।
मालिक साहब तातो चिया लिनुहोस्।
म नखाने, म तनावमा छु, तिमी नै खाऊ।
होइन मालिक साहब, तपाईँले हिजोदेखिबाट केही खानु भएको छैन।
होइन, मलाई खान मन छैन पाजी, तिमी खाऊ न।
किन तनाव लिनुहुन्छ मालिक साहब त्यो गाउँलेहरूको कुराले?
किन भन्नु नि, अस्ति मलाई मिटिङमा कस्तो भएर तिनीहरूले, त्यही भएर हो कि म लास्टै तनाव भइरहेको छ। अब म गाउँलेहरूलाई के गर्ने भनेर सोचिरहेको छु। म गाउँलेहरूलाई ठिक पार्ने उपाय निकाल्न लागिरहेको छु। त्यही भएर अहिले म अलिक टेन्सनमा छु, त्यसैले म चिया खाँदिनँ। तिमी खाऊ।
हो मालिक साहब, त्यो गाउँलेहरूलाई जेसुकै गर्नु हजुर नि, कि तपाईँ साँच्चै चिया नखाने नि हो?
अँ, मलाई खान मन छैन आज, तिमीले खाऊ जाऊ।
हस् मालिक।
ओहो भाइ, तिमी त यहाँनिर काम गर्दै रहेछौ। तिमीलाई एउटा कुरा भन्नु थियो।
भन्नु न दाइ, के कुरा हो?
हाम्रो लालपूर्जा काजी साहबको माथि हो, मिटिङमा चाहिँ जसरी पनि जानुपर्छ है।
छन त दाइ, मेरो पनि लाल पूजा छ, जानुपर्छ भोलि मिटिङमा। अनि दाइ अहिले अनि कता कता गएर आउनुभयो फेरि?
म त भाइ त्यो साथीहरूसँग यही बारेमा कुरा गरेर आएको।
ए जानु त पर्छ दाइ भोलि मिटिङमा।
भाइ जानु त पर्छ मिटिङमा भोलि। ल ल भाइ, मेरो पनि घरतिर काम छ, म चाहिँ घरतिर लागेको।
ल ल दाइ, म अनि बारीमा झार उखाल्नुपर्छ, राम्रोसँग जानु ल।
हस्।
कति काम गर्नु हौ, जानु पर्यो गाउँतिर एकछिन डुल्न।
हेर साथीहरू, अस्तिको मिटिङमा हामीले बमकाजीलाई थर्का छ, अब के गर्ने होला?
दाइ चिन्ता नगर न, हामी पुरै गाउँ मिलिसकेपछि त्यो बमकाजीले के चाहिँ गर्न सक्छ र?
हुन त हो साथीहरू, बमकाजीको दिमाग कस्तो छ भने थाहा छैन होला तपाईँहरूलाई।
ए भाइ, बमकाजीको दिमाग मात्र भएर हुन्छ त? यत्रो गाउँलेहरू छैनौ त?
हेर साथी हो, अहिलेसम्म बमकाजीलाई चिनेकै नरहेछ तपाईँहरूले।
किन नचिन्नु र आफ्नै गाउँको मान्छेलाई?
हो दाइ, तपाईँले चिनेको रहेछ बमकाजीलाई।
मैले त चिनेको छैन भाइ, तिमीले चिनेको छौ भने भन न त।
हेर भाइ, गाउँलेलाई साथ सपोर्ट नदिएर बमकाजीलाई चाहिँ सपोर्ट दिन्छौ तिमी।
त्यस्तो होइन दाइ, मेरो जहिले पनि साथ सपोर्ट गाउँलेहरूलाई नै छ नि, तपाईँले उल्टो बुझ्नुभएछ।
के उल्टो बुझेर भाइ मैले? तिमीले साथ सपोर्टै बमकाजीलाई दिइरहेछौ।
हो दाइ, भाइले अझै पनि सपोर्ट बमकाजीलाई दिइरहेछ।
तपाईँहरूकोमा साथ सपोर्टमा नभएको भए म यहाँ किन बस्थेँ नि, म काजीकोमै जान्थेँ नि।
हुन त हो भाइ, तर पनि तिमीले काजीकै सपोर्टमा चाहिँ गरिरहेछ।
हुन त हो भाइ, तर पनि तिमी बमकाजीकै सपोर्टमा बोलिरहेछौ।
मबाट गल्ती भयो भने दाइहरू माफ पाउँ होला, म जहिले पनि गाउँलेहरूकै सपोर्टमा छु।
ल ठिक छ भाइ, अबदेखिबाट बमकाजीको बयान नगर।
यो चाहिँ कुरा सही हो। अब के छ तिम्रो भाइ विचार?
ल ल हुन्छ दाइहरू, तपाईँहरूको अगाडि बमकाजीको बयान कहिले पनि गरिने छैन।
ठिकै छ भाइ, अबदेखि बमकाजी हाम्रो अगाडि बमकाजीको कुरा कहिले पनि नगर्नु।
ल ल केटाहरू, घरतिर कामहरू छ, सबैजना घरतिर जाउँ न।
ल ल केटाहरू, गाउँतिर काम छ, जाउँ ल।
जाउँ न।
लाग्यो खाना पकाउन नि, घरमा बुढी छैन, अब खाना पकाउने बेला पनि थाक्यो।
उफ भन।
आगो खानु पऱ्यो, बोलेन। कस्तो हो यो आगो नबोल्ने?
ओ दाइ, तरकारी पकाउँदै?
हजुर पाइसक्यो भात त, अब त्यसैको तरकारी पकाएको।
पकाउनु पर्छ दाइ, खानु त पर्छ खाना।
अँ भाइ चाहिँ कहाँ गएर आउनु भएको?
साथीहरूसँग बमकाजीको मिटिङ बसेर।
ए भाइ
ल ल दाइ, म घर गएको।
ल ल भाइ।
ओहो, काजी सम्झे कहाँ गएर आइस त आज बाटोमा लेट गरेको?
आजभोलि मेरो काजी साहबलाई जोड चिन्तामा छ, गाउँतिर कस्तो कस्तो कुरा भइरहेको छ त्यही बुझ्ने हिँडेको।
के कुरा काट्दैछ तेरो काजी साहबको गाउँलेहरूले?
अस्ति भर्खर त्यत्रो मिटिङमा तिमीहरूले थर्केर गएन मेरो काजी साहबलाई, त्यही भएर जोड चिन्तामा छ मेरो काजी साहब।
फर्काउनु परेन गाउँलेको मर नबुझेपछि?
के बुझ्नु पऱ्यो तिमीहरूको कुरा मेरो काजी साहबले अहिलेसम्म बुझिरहेछ।
अनि तेरो काजी साहबले गाउँलेको के मर बुझ्या तैँले देखाएको छ काजीको चम्चे?
के बुझ्या खाने मेरो काजी साहबले तिमीहरूको मर्म नबुझेको भए तिमीहरूले यसरी खानु पाउँथ्यौ?
ए गाउँलेहरूले काम नगरेर त्यतिकै बस्दा तेरो काजी साहबले ल्याएर खानिदिन्छ हो?
अहिले म काजीको चेला हो, मलाई हात लाउने हट।
ए त काजीको चम्चेले मलाई हात हाल्दैस्?
तिमीले अगाडि मलाई हात हालेन अनि
जसले हाल्ने हालेर देखाउँछ तँलाई, पख
पक्न अर्को मिटिङमा हेर काजी साहबलाई नभने तिमीलाई कहाँ छोड्छु।
पख हेर्छु म पनि।
हुँदा हुँदा मलाई हात हाल्नु थाल्यो त्यो गाउँलेहरूले। पक्न काजी साहबलाई नभने कहाँ छोड्छु म तिनीहरूलाई। झन् काजी साहबलाई तनाव भयो भनेर झन् गाउँतिर बुझ्ने हिँडेको, मलाई हात हाल्ने। पक्न काजी साहबलाई नभने कहाँ छोड्छु तिनीहरूलाई। अर्को मिटिङमा जसरी पनि कुटो दिनै पर्छ त्यो गाउँलेहरूलाई। ल ठिक छ, एउटाले मलाई रिसाउने बनाए पनि अरूले त काम गरिरहेको रहेछ। यो खुसियाली अब म काजी साहबलाई सुनाउन जान्छु। ए अब यिनीहरू काम गर्दै गरोस्, म चाहिँ अब घरतिर लाग्नु पर्यो, काजी साहबलाई सुनाउनु पर्ने छ खुसियाली खबर।